देश निर्माणमा समर्पित मिडिया।
नमस्कार, रातो नेपाल.com यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
एउटा राजनीतिक विश्लेषक, मोगरा संघर्ष समितिको अध्यक्ष, एउटा राष्ट्रिय युवा नेता, यो वर्तमान सरकारको काम कारबाही के भन्नुहुन्छ?
के भन्नु नि, यो विगतदेखि अहिलेसम्म यो तीनटा दलको एमाले, काङ्ग्रेस, माओवादी हो, शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड पालै पालो सरकारमा बस्ने, प्रधानमन्त्री पालै पालो बस्ने र अनि त्यहाँबाट कति नै तपाईँको उनीहरूको कार्यकालमा धेरै नै राम्रो गरे हुनाले फेरि पनि उहाँ दोहोरिनु पर्ने, दोहोरिएर प्रधानमन्त्री हुने जस्तो अब प्रत्येक कार्यकालमा देश तपाईँको सङ्कटमा जाँदैछ, जनताको जीवनस्तर खस्किँदैछ होइन। अनि फेरि त्यही फेरि कि तीनजनाकै पालै पालो तपाईँको प्रधानमन्त्री खाने र देशलाई डुबाउने भन्दा अरू के देखिएको छ त?
भन्नाले नराम्रो काम गरिरहेछ,
पहिले त अनि राम्रो काम भएछ त। राम्रो काम त जनताको जीवनसँग जोडेर हेर्नु पर्यो। के जनताको जीवन स्तर उठेको छ नेपालमा? नेपाल अब देश तपाईँको बलियो बनेर गयो, राष्ट्रिय पुँजी निर्माण गर्न सफल भयो, अब के चाहिँ भएको छ र? जसले सरकारमा बसेर सत्तामा बसेर गर्नुपर्ने काम क्रियाकलाप त जनताको जीवन स्तर उठेको त्यहाँ देख्नु पर्यो, देश बलियो हुनु पर्यो, राष्ट्रिय तपाईँको पुँजी निर्माण हुनु पर्यो। त्यो त केही पनि छैन, उल्टो ऋणमाथि ऋण दिन प्रति पालै पालो प्रधानमन्त्री बन्दैछ, ऋण प्रत्येक नेपाली जनताको टाउमा ऋण थोपर्दैछ होइन। अनि युवाहरू बेरोजगार, विदेश पलायन हुनुपर्ने होइन। अहिले तपाईँको अब आर्थिक मन्दीको कारणले यहाँनिर केही पनि छैन, व्यापार व्यवसाय ठप्पै छ। अनि के देख्नु भएको छ? अनि यिनीहरूको पालै पालो प्रधानमन्त्री कालले अनि मुलुक कहाँ पुग्यो भन्ने कुरो त प्रश्न देखिरहेछ त
के गर्दा देशले निकासा पाउला जस्तो लाग्छ यहाँलाई?
होइन। अब निकास त अब यी दलहरू, यी दलका यी नेताहरू जो अहिले सत्तामा पालै पालो बसिरहेछ, यिनीहरूलाई अब जनताले तपाईँको के भन्दाखेरि नलखेटिकन हुन्न आएको छ होइन। यिनीहरूलाई नलखेटिकन वैकल्पिक एउटा तपाईँको के भन्छ जनताले नै अब तपाईँको एउटा आन्दोलनको आँधीबेरीबाट जन्माउने त्यो शक्तिले मात्रै तपाईँको के भन्दाखेरि विकल्प दिन सक्छ। किन भन्दाखेरि जबसम्म अन्तर्राष्ट्रिय जो छ नि, अन्तर्राष्ट्रिय जो नेपाल त के अरे स्वतन्त्र बसेको थियो नि त होइन, स्वतन्त्र रूपले बसेको थियो। अहिले तपाईँको यिनीहरूको गतिविधि कारणले के गर्यो भन्दा उता एमसिसी पास गरेर चाइनालाई चिडाइदियो, अनि फेरि बीआरआई पास गरेर अमेरिकनलाई चिडाइदियो, अनि फेरि यहाँ पनि तपाईँको भारतलाई पनि चिडाउने भनेपछि शक्तिशाली छिमेकी राष्ट्रहरूलाई चिडाएपछि अब हाम्रो आफ्नो आत्मनिर्भर हुने केही पनि कुरा छैन। अहिले तपाईँको हामी परनिर्भर हुनुको चाइना र भारत हो। भारत र चाइना यति ठुलो मार्केट हो, त्यो मार्केटमा कम्तीमा हामीले तपाईँको उहाँहरू विदेशी के अरे विदेश सम्बन्ध चाहिँ सन्तुलन मिलाएर उहाँबाट दुइटै देशबाट फाइदा लिन सक्यो भने देश धनी हुन सक्थ्यो। त्यस्तो त केही पनि छैन। उता अब उनीहरू त के गर्दैछ, चाइनाको कुरा अमेरिकालाई सुनाउने, अमेरिकाको कुरा चाइनालाई सुनाउने, भारतको अमेरिकालाई चाइनालाई, यो तपाईँको के भन्दाखेरि नारद मुनिको खेल समेत खेल्ने यो सत्तामा बस्ने पार्टीहरूको कारणले गर्दाखेरि अहिले विदेशीले पनि तपाईँको यो देशमा रहेको यी दल र सत्ताका नेताहरूलाई अब कसैले पनि तपाईँको विश्वास गर्ने अवस्था छैन। त्यस कारणले त्यो अवस्था भइसकेपछि अब यो देशलाई माथि उठाउनु कुन आधारमा यिनीहरू सक्छ त? यिनीहरूको सम्भवै छैन क्या।
जस्तो कि अब अलिकति बिआरआईको कुरा गरौँ। अब अहिलेको सरकारले अब जस्तो यहाँले गतिलो काम गरेको छैन, जनतालाई चिडाउने, अन्तर्राष्ट्रिय समन्वयलाई क्र्यास गर्ने कामहरू गरिरहेको छ भन्ने कुरा यहाँबाट आयो। तर अहिलेको सरकारले त हामीले महाकाम गऱ्यौँ, बिआरआई सम्झौता गऱ्यौँ, अब यसले जनतालाई चाहिँ एकदम समृद्धितिर लान्छ, देशलाई उथल पुथल बनाउँछ भन्ने छ नि त।
के तपाईँहरू यस्तो भरुवागिरीहरूको तपाईँको यो कुरा सुनेर विश्वास गर्नुहुन्छ? पहिला पनि बोलेको थिएन, घर घरमा तपाईँको ग्यासको पाइप रे, तपाईँको रेल रे, रेल ल्याउने रे, अनि तपाईँको पानी जहाज, यस्ता यी अब धेरै कुराहरू छ। तपाईँको के भन्दाखेरि यी सत्तामा बसेर जनतालाई तपाईँको खोक्रो आश्वासन दिएर अनि त्यहाँबाट सत्तामा बसेर जनताको खुन पसिना चुस्ने, देशलाई कमजोर बनाउने भन्दा अरू के छ र? बिआरआई गरेर भुनी के 9 अर्ब पैसाले 9 अर्ब पैसा दिन्छु भनेको छ, त्यो पनि विषयगत रूपमा कहिले आउने हो? त्यो त तपाईँको यहाँनिर यहीँ तपाईँको के भने व्यापारी, यो तपाईँको व्यापारीहरूदेखि लिएर नेताहरूसँग खर्बौं खर्ब तपाईँको पैसा तपाईँको यहाँनिर उठाउन सकिन्छ। 9 अर्बले के कहाँ पलट हुन्छ? यस्तो हावा गफ पनि सुन्ने, यस्तो हावाहरूको यो सम्भव छैन। हेर्नुहोस्
अब अलिकति अहिले उठिरहेको कुरातिर जान्छु म। जस्तो कि प्रत्यक्ष निर्वाचित कार्यकारी के अरे राष्ट्र प्रमुख भन्ने कुराहरू आइरहेको छ, कसरी भन्नुहुन्छ यसलाई, के भन्नुहुन्छ?
होइन, ठिकै हो। एउटा कुरो के हो भन्दाखेरि विदेशी हस्तक्षेप, अब हस्तक्षेप पनि के भन्ने, यिनीहरू नै गएर ढोग्न जाने हुन्, मेरो पार्टी बलियो बनाए सत्तामा पुर्याइदिनु पर्यो, बलियो बनाइदिनु पर्यो, तपाईँहरूको लाइनमा काम गर्छु भन्ने यी फटाहरू पहिलेदेखि तपाईँको 7 साल र देखिको अहिले गणतन्त्र ल्याउने तपाईँको क्रान्तिसम्म, जनयुद्धसम्म पनि तपाईँको के भने विदेशीको डिजाइनमा भएको, विदेशीलाई गुहारेर गरेको भन्ने कुरो त प्रश्न देखियो होइन। त्यस कारणले गर्दाखेरि विदेशी हस्तक्षेप र यी तपाईँको के राष्ट्रघाती दलालहरूलाई समाप्त गर्नको निम्ति पनि कार्यकारी तपाईँको प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित प्रणालीबाट तपाईँको आयो भने त्यो जनताले डाइरेक्ट चुनेर आउनाले उसलाई कसैले पनि तपाईँ दबाब दिन सक्दैन। उसले स्वतन्त्र रूपले तपाईँको जनताको हित र देशको पक्षमा काम गर्न सक्छ। त्यो राम्रो पक्ष हो। यो तपाईँको लागू गर्नै पर्छ
यसको निम्ति तपाईँहरू के अभियानमा जाँदै हुनुहुन्छ
होइन। अब यो त स्वाभाविक रूपले के भन्दाखेरि कुन मोडलमा जाँदाखेरि विदेशी हस्तक्षेपबाट तपाईँको मुक्त हुन्छ र यहाँ तपाईँको पुँजीपति दलालहरूले तपाईँको जुन तपाईँको सत्ता कब्जा गरेर बसेको छ त्यो पुँजीपति दलालहरूको हातबाट पनि सत्ता तपाईँको के अरे जनताको हितमा काम गर्नको निम्ति अब तपाईँको के भन्दाखेरि प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत आएको तपाईँको व्यक्तिले मात्रै यहाँनिर तपाईँको निष्पक्ष रूपमा सबैले बुझेको कुरा हो नि। जनताको तपाईँको भोटबाट आएको डाइरेक्ट आएको, कसैको निगाह कसैको उमा आएको होइन। त्यो भएपछि उसले स्वतन्त्र रूपले जनताको काम गर्न सक्छ। त्यस कारणले प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत तपाईँको कार्यकारी प्रमुख एकदम महत्त्वपूर्ण र आवश्यक पनि छ।
भन्नाले अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख आउँदाखेरि कसैको हस्तक्षेपमा बस्नु पर्दैन, पार्टीको दबाबमा रहनु पर्दैन, अनि स्वतन्त्र रूपमा काम गर्न पाउँछ, त्यसले यो उचित छ भन्ने कुरा हो यहाँबाट।
हो त तपाईँको प्रत्यक्ष निर्वाचन प्रणाली लागू गरिसकेपछि प्रत्यक्ष निर्वाचन प्रणाली देशैव्यापी जनताले तपाईँ चुन्ने हो। अहिले त संसदीय अभ्यास छ। संसदीय अभ्यासले त के गर्ने भयो भन्दाखेरि तपाईँको के अरे संसदीय अभ्यासमा त संसद बहुमत संसदले तपाईँको कार्यकारी प्रमुख चुन्ने भयो। अनि संसदहरूलाई विदेशीहरूले भेडा बाख्रा जस्तो किनेर उसको अनुकूल काम गर्ने तपाईँको के अरे कार्यकारी प्रमुख चुन्ने यो संसदीय अभ्यासमा, त्यसले त आज देश कहाँ पुग्यो भन्ने कुरो त प्रश्न देखिसक्यो त। त्यस कारणले अब यसको विकल्प के हो भन्दाखेरि प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत तपाईँको कार्यकारी प्रमुख चुन्यो भने अब करोडौँ जनतालाई कसले किन्न सक्छ? त्यो त करोडौँ जनताले भोट हाल्छ देशव्यापी रूपमा होइन। यिनीहरूले किन्न पनि सक्दैन, विदेशीले पनि किन्न सक्दैन। त्यो भए स्वतन्त्र रूपले तपाईँको आउँछ। र अर्को कुरो उसले म कार्यकाल मेरो कार्यकाल भयो भने म यो यो काम गर्छु भने पहिले प्रष्टै रूपमा खाका दिएर आएको हुन्छ। अनि ऊ जितेर गएपछि त्यो खाका लागू हुन्छ। त्यो लागू हुनलाई विदेशीले हस्तक्षेप गर्ने ठाउँहरू पनि छैन। किन ठाउँ छैन? विदेशीको न नुन खाएको छ, न विदेशीको तपाईँको डलर खाएको छ, न आइसी खाएको छ, न घरमा खाएको छ। उसले त पक्का आफ्नो तपाईँको नेपालको माटोमै तपाईँको उम्रेको खाएर तपाईँको जनताको पक्षमा काम गर्नु एकदम सहज र आनन्द पनि हुन्छ।
अलिकति अब नचाहँदा नचाहँदै पनि यहाँ कुरालाई यहाँले अब अर्काको कुरा त्यति बोल्नुहुन्न, खालि अब समृद्धिको कुरा, राष्ट्रिय कुरा मात्रै बोल्नुहुन्छ। तर अलिकति मलाई अहिले भर्खरै घटेको घटना, जस्तो कि नेकपा एमालेको कार्यालय निर्माणको सिलसिलामा मिनबहादुर गुरुङले दिएको जग्गाको विषयमा सरकारले अथवा अदालतले त्यसलाई चाहिँ अब अनुमति दियो, अदालतको काम कारबाहीलाई के भन्नुहुन्छ?
पहिलो कुरो त के हो भन्दाखेरि यहाँ त कस्तो सिस्टम बस्यो भने तपाईँको अदालतमा पुर्याउने अनि अदालतले निर्णय गरेपछि सबै कुरा जायज हुने भन्ने परिपाटीको विकास गरिरहेको छ। पहिलो कुरो मिनबहादुर गुरुङ एउटा व्यापारी हो। व्यापारीले तपाईँको एक रुपियाँ पनि हिसाब गर्छ। आज अरबौंको तपाईँको प्रपर्टी मिनबहादुर गुरुङले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई तपाईँको के भन्छ दानमा दिनु भनेको तपाईँ कल्पना गर्नुहोस्, त्यो मिनबहादुर गुरुङले कति खर्ब पैसा कमायो होला। त्यसको तपाईँको कमिसन स्वरूप तपाईँको दिएको डाइरेक्ट अब दिनु मिलेन। त्यो भएपछि अब यो हल्ले गरेर प्रक्रियाको ढङ्गले दिउँ भनेर दिएको पार्टीलाई, त्यो त प्रश्न बुझेको कुरा हो नि। मिनबहादुर गुरुङले यत्रो गरिब दुखी जनता छ होइन, अभावमा अभावमा बाँचेको छ, त्यो अरबौं रुपियाँ त्यो जनतालाई दान गरिदिएको भए कति राम्रो हुन्थ्यो। आज एमाले पार्टी जस तपाईँको के भन्दाखेरि भ्रष्टाचारलाई चुर्लुम्म डुलेको अराजक त्यो पार्टीलाई आज मिनबहादुर गुरुङले एक अर्ब अरबौं पर्ने प्रोजेक्ट दिएपछि कति खर्बको काम चाहिँ तपाईँको नेपाल एमालेको कार्यकालमा तपाईँको उसको काम गरिदियो होला। त्यो कमिसन स्वरूप त्यो त लाटोले नै बुझ्ने कुरा हो, त्यसमा त विमति छैन। अब तपाईँले भन्नुभयो अब अदालतले पहिलो कुरा त के भन्छ, रिट पनि यिनीहरूले हाल्न लाउँछ। अब हल्ला आयो नि त, हल्ला आयो नि त।
सबै नौटङ्की हो
हल्ला आइसकेपछि अब तपाईँ के भन्दाखेरि उनीहरूको त हाल्न लाउने अनि न्यायालयले चाहिँ होइन पाउँछ दिनु भनेर निर्णय गर्ने अनि सबैको थुतुनो चुप हुन्छ। यो परिपाटी त विगतदेखि अहिलेसम्म त चलिरहेको हो, यो त नाटक हो यिनीहरूको, के अर्थ राख्छ?
भन्नाले एमालेकै न्यायाधीशहरू छन् त्यहाँ भन्ने कुरा पनि आयो।
अब के त अनि न्यायालयमा, प्रहरी प्रशासनमा, निजामती कर्मचारीमा, चाहे तपाईँको एम्बेसडर नियुक्तिको कुरा गरौँ, सबै क्षेत्रमा सङ्घ संस्थाहरूमा सबैमा पार्टीका कार्यकर्ताहरू तपाईँको नियुक्ति छ त, को छ त? सबै भागबन्डा लाएर खान्छन् फटाहरू।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ। रातो के
nepal.com,
रातो पार्टी नेपाल, रातो नेपाल.com का साथी पत्रकार साथीहरू, तपाईँहरू पनि यहाँसम्म आएर कम्तीमा अहिलेको समसामयिक विषय र महत्त्वपूर्ण घटनाक्रमहरू त यहाँको मिडिया मार्फत जनताको बीचमा होइन पस्किने मौका पाए।
रातो नेपाल.com।
म सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।